कृषि तथा पशुपन्छी डायरी 2082 अनुसार कोदो बालीका जम्मा 6वटा जातहरू रहेका छन्, जसमध्ये 5वटा जात चाहिँ सिफारिस गरिएको र एउटा मात्रै पञ्जीकरण जात चाहिँ रातो कोदो भन्ने चाहिँ पञ्जीकरण मात्र गरिएको जात रहेको छ। अब जातहरूमा हामीले खेती प्रविधिमा आवश्यक पर्ने महत्त्वपूर्ण कुराहरू यसमा दिएको छ, जस्तै बालीको सिफारिस वर्ष, त्यसको पाक्ने अवधि र उत्पादन क्षमता मेट्रिक टन प्रति हेक्टरमा र कुन क्षेत्रका लागि सिफारिस गरिएको रिकमेन्डेड डोमेन, जस्तै मध्य पहाड, उच्च पहाड, तराई होइन, अनि समुद्री सतहदेखिको उचाइ समेत उल्लेख गरिएको हुन्छ। अब यसमा दिएको छ जस्तै ओखले 1 भन्ने कोदोको जात 2037 सालमा सिफारिस भएको, 154देखि 194 दिनमा पाक्ने र 3.3 मेट्रिक टन पर हेक्टर उत्पादन क्षमता भएको र यसको सिफारिस क्षेत्र भनेको मध्य र उच्च पहाड रहेको छ। त्यसै गरी डल्ले 1 रहेको छ, यो पनि 2037 सालमै सिफारिस भएको। अब हामीले ओखले 1 र डल्ले 1 को सिफारिस वर्ष चाहिँ एउटै रहेको भनेर यसरी पढ्न सक्छौँ। 2037 सालमै सिफारिस भएको दुईटा र दुईटैको पाक्ने अवधि चाहिँ रेन्जमा दिएको छ, जस्तै 154देखि 194 चाहिँ ओखले 1 को छ होइन, ओखले। त्यसपछि डल्लेको चाहिँ 125देखि 151, अब 125 ठ्याक्कै डबल 150 प्लस 151 यसरी पढ्न सक्यो, 125 151 होइन, त्यो चाहिँ डल्लेको रहेको छ। त्यसपछि उत्पादन क्षमता पनि बराबर छ 3.3 मेट्रिक टन। त्यसपछि सिफारिस क्षेत्र भनेको तराई, भित्री मधेस र मध्य पहाडको लागि चाहिँ सिफारिस गरिएको छ डल्ले 1। अब त्यसपछि आउँछ काभ्रे कोदो 1 भन्ने, यो 2047 सालमा सिफारिस भएको। अब यो पछाडिको इङ्ग्लिस डेट हामीले पढ्नु पर्दैन, नेपालीमै सोध्छ प्राय। काभ्रे कोदो 1 चाहिँ 2047 सालमा सिफारिस भएको, 167 दिनमा पाक्ने, 167 दिनमा पाक्ने, 47 67 सालमा सिफारिस भएको, 167 दिनमा पाक्ने अनि 2.3 मेट्रिक टन पर हेक्टर उत्पादन क्षमता भएको, यसको चाहिँ अलिक कम रहेछ। अनि 900देखि 1900 मिटर समुद्री सतहदेखि 900देखि 1900 मिटर उचाइसम्मको मध्य पहाडी क्षेत्रको पाखो बारीको लागि सिफारिस भएको रहेको छ यो काभ्रे कोदो 1। अब त्यसै गरी सैलुङ कोदो 1 को बारेमा पढौँ। यो चाहिँ 2072 सालमा सिफारिस भएको रहेछ। सैलुङ कोदो 1 2072 सालमा सिफारिस भएको, 155 दिनमा पाक्ने। सैलुङ कोदो 1 72 सालमा सिफारिस भएको, 155 दिनमा पाक्ने। अब यस याद गर्नलाई 72को पछाडिको दुईटा भनेर दुईटा 5 छ भनेर सम्झिने, 72को 7बाट 2 गयो 5 हुन्छ होइन, 5 5, त्यही भएर सैलुङ कोदो 1 2072 सालमा सिफारिस भएको, 155 दिनमा पाक्ने भनेर याद गर्नु पर्यो। अनि उत्पादन क्षमता 2.4 मेट्रिक टन पर हेक्टर। अब 2.4 यसमा दुई दुई कुरो, जस्तै सैलुङ नामैबाट सैलुङ, अब सहीको माथि दुईटा काना लगाएको होइन, यसरी सम्झिने। 2072 साल दुईटा काना 72 7 2 72 सालमा, अनि दुईटा 5 5 155 दिनमा पाक्ने र 2.4 2 त दुईको डबल 4 2.4 मेट्रिक टन पर हेक्टर उत्पादन क्षमता कसको, सैलुङ कोदो 1 को। अनि त्यसपछि यो सिफारिस क्षेत्र भनेको मध्यमाञ्चलदेखि पश्चिमाञ्चल क्षेत्रको 1300देखि 2200 मिटर उचाइसम्मका लागि मध्य पहाड र उच्च पहाडका लागि सिफारिस गरिएको छ। उचाइ पनि कति छ, 2200 मिटर छ। यो सैलुङ कोदो एक चाहिँ दुई दुईसँग रिलेटेड छ होइन। सैलुङ कोदो 1 2072 साल अनि 155 दिन दुईटा 5 आयो, 155 दिनमा पाक्ने, 2.4 मेट्रिक टन उत्पादन क्षमता र 2200 मिटर 1300देखि 2200 मिटर उचाइसम्मका लागि सिफारिस गरिएको। अब त्यसै गरी रहेको छ काभ्रे कोदो 2। काभ्रे कोदो 2 पनि 2072 सालमा सिफारिस भएको अनि 153 दिनमा पाक्ने, यो माथिल्लोभन्दा 2 दिन कम अलि चाँडै पाक्ने रहेछ होइन, 153 दिनमा पाक्ने र 2.5 मेट्रिक टन पर हेक्टर उत्पादन क्षमता भएको। यो चाहिँ मध्यमाञ्चलदेखि मध्यपश्चिमाञ्चल क्षेत्रको 700देखि 1800 मिटर उचाइको मध्य पहाडका लागि सिफारिस गरिएको रहेछ। काभ्रे कोदो 2 153 दिनमा पाक्ने, 2072 सालमा सिफारिस भएको, 2.5 मेट्रिक टन पर हेक्टर उत्पादन क्षमता भएको र 700देखि 1800 मिटरसम्मको उचाइको मध्य पहाडका लागि सिफारिस गरिएको रहेछ। त्यसपछि रहेको छ रातो कोदो। यो रातो कोदो चाहिँ अलि रिसेन्टली अरू जातभन्दा अलि रिसेन्टली सिफारिस भएको भनेर हामी पढ्न सक्छौँ 2077 सालमा होइन, अरूभन्दा अलि रिसेन्ट छ यो चाहिँ। 2000 अरू चाहिँ पुरानो जात रहेछ, यो 77 सालमा सिफारिस भएको।
अनि पाक्ने अवधि 155 दिन रहेको छ यसको चाहिँ। सैलुङ कोदोको पनि 155 दिन रहेको थियो। यसरी पढ्न सक्छौँ हामी रातो कोदोलाई र सैलुङ कोदोको पाक्ने अवधि एउटै 155 दिन रहेको छ। अनि उत्पादन क्षमता 2.9 रहेको छ र समुद्री सतहदेखि 2000देखि 3500 मिटरसम्मका लागि जुम्ला लगायतका आसपासका जिल्लाहरूका लागि यो रातो कोदो सिफारिस गरेको रहेछ। अब कोदोका 6वटा सिफारिस जातहरूमध्ये महत्त्वपूर्ण कुरालाई हेरौँ। यसमा अब सबैभन्दा ढिलो पाक्ने जात कुन छ त? अब रेसियोले जाने हो भने ओखले एक चाहिँ 154देखि 194 दिन सबैभन्दा ढिलो पाक्ने यही छ होइन। त्यसपछि अब चाँडो पाक्ने कुरा गर्ने हो भने यो रेन्जमा 125देखि 151 यो डल्ले एक छ। अनि त्यसपछि गएर उत्पादन क्षमताको हिसाबले हेर्ने हो भने सबैभन्दा धेरै उत्पादन क्षमता भएको यहाँ दुईवटा जात छन्, ओखले एक र डल्ले एकको 3.3 मेट्रिक टन उत्पादन क्षमता रहेको छ। अनि त्यसपछि एकदमै हाईमा होइन उचाइमा लाउन सकिने भनेको रातो कोदो रहेको छ, जो 2000देखि 3500 मिटर उचाइसम्मको लागि सिफारिस गरिएको छ। हामी यसरी चाहिँ पढ्न सक्छौँ। अब त्यसपछि कुरा गरौँ जौको होइन, जौको बारेमा। अब जौका पनि लगभग जौका 5देखि 6वटा जातहरू सिफारिस भएका रहेछन्। जौका जातहरूको बारेमा कुरा गरौँ, जस्तै HBL 56 भन्ने जात छ। HBL 56, गाल्ट, CI 10448, केच सोलुवा। सोलुवा भनेको एक मात्रै उवाको जात हो है त। अब हामी कुरा गर्छौँ HBL 56 जौको बारेमा, जुन 2030 सालमा सिफारिस भएको छ। अनि 135 दिनमै पाक्ने 3.0 मेट्रिक टन पर हेक्टर उत्पादन क्षमता र तराई र भित्री मधेसका लागि सिफारिस गरिएको छ। HBL 56 जौको जात चाहिँ तराई र भित्री मधेसका लागि सिफारिस गरिएको रहेछ। त्यसपछि अर्को छ गाल्ट भन्ने जौको जात, जुन 2030मै सिफारिस गरिएको, 157 दिनमा पाक्ने, 2.3 मेट्रिक टन पर हेक्टर उत्पादन क्षमता र तराई, भित्री मधेस र पालुङ उपत्यकाका लागि सिफारिस गरिएको। त्यसै गरी CI 10448 भन्ने जात छ, यो पनि 2030 सालमै सिफारिस भएको, जुन चाहिँ 125 दिनमै पाक्ने, 2.6 मेट्रिक टन उत्पादन क्षमता र तराई र भित्री मधेसका लागि सिफारिस गरेको। त्यसै गरी अर्को जात छ केच भन्ने, 2031 सालमा सिफारिस भएको, 112 दिनमै पाक्ने, तराई र भित्री मधेसका लागि र 2.5 मेट्रिक टन पर हेक्टर उत्पादन क्षमता भएको केच भन्ने जात छ। एउटा सोलु उवा भन्ने जात छ, जुन चाहिँ 2047 सालमा सिफारिस भएको, 170 दिनमा पाक्ने र 1.9 मेट्रिक टन पर हेक्टर उत्पादन क्षमता भएको। सोलुवा चाहिँ मुस्ताङ, मनाङ, डोल्पाका 2000देखि 3000 मिटरसम्मको उचाइका लेकाली क्षेत्रका लागि चाहिँ सिफारिस गरिएको छ। यसमा अब यो सोलुवा भन्ने चाहिँ एकदमै हाइट मनाङ, मुस्ताङ, डोल्पाको 2000देखि 3000 मिटरसम्मको लागि सिफारिस गरिएको रहेछ। अनि उत्पादन क्षमताको हिसाबले हेर्ने हो भने चाहिँ सोलुवाको एकदम कम छ, 1.9 मात्रै छ। यहाँ अहिलेसम्म उत्पादन क्षमता सबैभन्दा बढी भएको चाहिँ HBL 56 छ, जसको 3.0 उत्पादन क्षमता रहेको छ। त्यसै गरी यो रिसेन्टली 2080 सालमा सिफारिस भएको जौको जात छ एउटा, जुन चाहिँ मुक्तिनाथ भन्ने जौको जात छ। 2080 सालमा सिफारिस भएको मुक्तिनाथ जौको जात, जुन 165 दिनमै पाक्ने र 2.965 उत्पादन क्षमता मेट्रिक टन पर हेक्टर रहेको छ र 1300देखि 3000 मिटरसम्मको उचाइसम्मका लागि सिफारिस गरिएको छ। यो पनि एकदमै धेरै हाइटका लागि सिफारिस गरिएको रहेछ। अब हामी कुरा गर्छौँ फापर बालीको बारेमा। फापर बालीका तिनवटा जातहरू रहेछन्। मिठे फापरतर्फको एक, मिठे फापर एक, तिते फापरको एक र तिते फापर दुई। मिठे र तिते दुई किसिमको फापर हुन्छ होइन, त्यो मध्ये मिठे फापरको एउटै मात्रै जात रहेछ, जुन 2072 सालमा सिफारिस भएको थियो र यसको पाक्ने अवधि पनि 72 दिन रहेछ होइन, एकदमै छिटै पाक्ने रहेछ, 2 महिना, लगभग 2 महिनाभन्दा अलि बढी दिनमै पाकिहाल्ने रहेछन् होइन। 72 दिनमै पाक्ने मिठे फापर एक, 2072 सालमा सिफारिस भएको, 1.2 मेट्रिक टन पर हेक्टर उत्पादन क्षमता, तराई र भित्री मधेसदेखि उच्च पहाडसम्मका लागि सिफारिस गरिएको रहेछ। त्यसै गरी तिते फापर एक छ, यो चाहिँ 2077 सालमा सिफारिस भएको, 79 दिनमै पाक्ने र 1.54 मेट्रिक टन पर हेक्टर उत्पादन क्षमता भएको र समुद्री सतहबाट 600देखि 3500 मिटर उचाइसम्मका लागि यो चाहिँ तिते फापर एक सिफारिस गरिएको छ। यो पनि एकदमै धेरै हाइट 600देखि लगभग 3500 मिटरसम्म तराईदेखि, समुद्री सतहदेखि तराईदेखि माथि उच्च पहाडसम्मका लागि सिफारिस गरिएको रहेछ। अनि तिते फापर 2 पनि त्यस्तै छ, 2077 सालमै सिफारिस भएको, 78 दिनमा पाक्ने। यो मिठे फापर, तिते फापर 1 79 दिनमा, तिते फापर 2 78 दिनमा पाक्ने, 1.63 मेट्रिक टन पर हेक्टर उत्पादन क्षमता र 600देखि 3500 मिटर उचाइसम्मका लागि सिफारिस गरिएको। अब फापरबाट हामीले भेराइटी तिनवटा मात्रै छ फापरको, मिठे फापर 1 र तिते फापरको 1 र 2 गरी दुईवटा भेराइटी रहेका छन्। अब मिठे फापरलाई 2072 सालमै सिफारिस गरिएको थियो, 72 दिनमै पाक्ने र 1.2मा उत्पादन क्षमता छ भने तिते फापरको एक जातलाई 2077 सालमा, दुईलाई पनि 2077 सालमा गरेको र दुइटैको उत्पादन क्षमता के अरे पाक्ने अवधि बराबर लगभग 78-79 दिन छ होइन। तिते फापर 1को चाहिँ 79 र तिते फापर 2को चाहिँ 78 दिन रहेको छ र दुइटै चाहिँ 600देखि 3500 मिटरको लागि सिफारिस गरेका छन्। त्यसै गरी चिनोको चाहिँ एउटै जात छ, पञ्जीकरण मात्र गरिएको, जो चाहिँ 2077 सालमा पञ्जीकरण गरिएको छ। चिनोको दुधे चिनो भन्ने जात 2077 सालमा पञ्जीकरण सिफारिस गरिएको होइन। पाक्ने अवधि 88 दिन, 88 डेज र उत्पादन क्षमता 2.11 मेट्रिक टन पर हेक्टर र यो पनि समुद्री सतहदेखि लगभग 1500देखि 2000 मिटरसम्मका लागि सिफारिस गरिएको छ र हुम्ला लगायत कर्णाली प्रदेशका आसपासका जिल्लाहरूका लागि रहेको छ दुधे चिनो। त्यसपछि आउँछ कागुनो, बरियो कागुनो भन्ने छ। बरियो कागुनो भनेको चाहिँ यो 2077 सालमा सिफारिस भएको, यो पनि पञ्जीकरण गरिएको मात्रै छ कागुनोको जात। पाक्ने अवधि 170 दिन, यसलाई पाक्ने 170 दिन लाग्ने र उत्पादन क्षमता 2.20 मेट्रिक टन मात्रै रहेको छ भने समुद्री सतहबाट 800देखि 1500 मिटर उचाइसम्मका लमजुङ र आसपासका जिल्लाहरूका लागि चाहिँ यो कागुनो सिफारिस गरिएको छ। यी त थिए कागुनो, चिनो, फापर, जौ र कोदोका जातहरू होइन। यो मध्ये हामीले पढ्न सक्छौँ उत्पादन क्षमता एकदमै बढी भएको कुन छ, सबैभन्दा छिटो पाक्ने, सबैभन्दा ढिलो पाक्ने जात कुन छ र हालसालै सिफारिस गरिएका जातहरू जस्तै यो 2080मा भएको मुक्तिनाथ छ नि जौको जात, यो चाहिँ एकदमै महत्त्वपूर्ण हुनसक्छ परीक्षाको दृष्टिकोणले।